करिब करिब हामीले यहाँ स्ट्रबेरी खेती गरेको 8-9 वर्ष हुन्छ। अब आठौँ सिजनमा होला अहिले हामी। केही साथीहरूसँग विदेशको अनुभव भोगिसकेका थियौँ। त्यसपछि विदेशको दुःख, के अरे विदेशको जस्तो दुःख यहाँ गर्दा त यहाँ पनि हुन्छ भन्ने एउटा हामीमा अब त्यो भोगाइ थियो। त्यसपछि साथीहरूसँग व्यावसायिक, अब पहिला हामीले परम्परागत खेतीहरू गर्थ्यौँ, त्यसले आर्थिक स्थिति सुध्रिएन, त्यही भएर हामी विदेश पनि लाग्यौँ। तर विदेशदेखि आएर पनि अब खासै त्यस्तो प्रगति, विदेशको बसाइले पनि प्रगति गरेन। त्यसपछि हामी व्यावसायिक यो तरकारी खेतीतिर लाग्ने भन्ने हाम्रो सल्लाह अनुसार हामी व्यावसायिक तरकारी खेती चाहिँ गरिरहेका थियौँ। त्यस्तो अवस्थामा हाम्रो ससन देवकोटा भन्ने सर चाहिँ यो अमेरिकामा कीट विज्ञानमा चाहिँ पिएचडी गर्दै हुनुहुँदो रहेछ र उहाँले अब त्यही स्ट्रबेरी खेती नै, स्ट्रबेरीमा नै पनि रिसर्च पनि गरेर आउनु भएको रहेछ। त्यही भएर अब उहाँले चाहिँ यहाँ नेपालमा चाहिँ स्ट्रबेरी खेती विस्तारको लागि चाहिँ ठाउँ खोजिराख्नु भएको रहेछ र अब ठाउँ साथै एउटा पार्टनर चाहिँ खोजिराख्नु भएको रहेछ। ठ्याक्कै हाम्रो अब कनेक्सन हुन गयो। कनेक्सन हुन गएर चाहिँ अब उहाँले चाहिँ लगभग इलामतिर यो स्ट्रबेरी खेती विस्तार चाहिँ गर्नु खोज्नु भएको थियो, तर त्यो पार्टनर नपाउँदाखेरि चाहिँ हाम्रो संयोगवश भेट हुन गयो, सम्पर्क भयो। त्यो भएर अब मैले चाहिँ नयाँ खेती, नयाँ उसले चाहिँ यो ठाउँको चाहिँ अलिकति चिनारी दिन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई जबरजस्ती अब हरेक यहाँ लोभ देखाएर यहाँ लिएर अब स्ट्रबेरी खेती सुरु गरियो। अब गर्दै जाँदाखेरि अब जस यो आठौँ सिजनमा चाहिँ हामी हिँडिरहेछौँ। अब खेती गर्दाखेरि अनुभव त दुःखद सुखद दुइटै छ। अब एउटा सुखको कुरा भन्नुपर्दाखेरि यो स्ट्रबेरी व्यवसायले चर्चा परिचर्चा परिचित सबैसँग हुन पाइयो। अब यसलाई यो स्ट्रबेरी खेतीले गर्दाखेरि यो ठाउँलाई अलिकति टुरिज्म एरिया बनाउन कोसिस भयो र केही भयो, त्यो सफल भइयो। त्यसले गर्दाखेरि एउटा चिनारी पाइयो। त्यसको साथसाथै यो खेती गर्दाखेरि अत्यधिक दुःख छ, अत्यधिक परिश्रम गर्नुपर्छ। यो अब कामदार नपाउने होइन, सबैभन्दा ठुलो समस्या कामदार नपाउने हुँदाखेरि पनि अब बल्ल बल्ल यो खेती यति दुःख छ, यति दुःख छ। अब फल्न थालेपछि जङ्गली जनावरले त्यत्तिकै दुःख दिने, त्यसलाई रातभरि पनि दुःख दिन्छ, दिनभरि पनि दुःख दिन्छ। एक त्यो समस्या। अब अर्को समस्या मार्केटको समस्या त्यसमा छँदैछ, कम्पिटिसन छँदैछ। अर्को अब प्राकृतिक प्रकृतिले अब त्यत्तिकै दुःख दिइरहेको छ। अब यसपालिको सिजनमा राम्ररी बेच्नै नपाइकन अब असिना र पानीले दुःख दियो। अब अस्ति 7 लाखसम्म जान्छ चाहिँ क्षति पुग्छ होला भन्ने गरेको थिएँ। अब अहिलेसम्म पनि रिकभरी नहुँदाखेरि अब 9-10 चाहिँ पुग्ने रहेछ यसपालिको घाटा। अब कमाइ त हाम्रो लगानी नै धेरै हुन्छ। अब यहाँ हर चिज जे होस् हामीले वर्ष दिनलाई दुःख गरेको चाहिँ ठ्याक्क आफ्नो पेट पाला चाहिँ हुन्छ। अनि एक दुईजना स्टाफलाई पाल्न पुगेको छ, त्योभन्दा कमाइ चाहिँ अब त्यस्तो गर्न सकेको छैन। अब व्यवस्थापनको पनि कमजोरी कमी नै छ, त्यो भएर पनि हरेक दुःख छ यहाँ। अब एक त हामीले लिफ्टिङ गरेर सिँचाइ गरिरहेछौँ, त्यो पनि समस्या छ। अहिले यो उत्पादन भइसकेपछि जङ्गली सबैभन्दा धेरै जङ्गली जनावर र यो पानी असिनाबाट बचाउनका लागि धेरै समस्या छ। अब अरूतिर यो आकाशे टनेल जालीहरू हाल्नु भएको छ, अब त्यो हाम्रोमा सम्भव भएको छैन। अब त्यसले चाहिँ त्यो चराचुरुङ्गी यो जाडो महिनामा अत्याधिक जाडो चराचुरुङ्गीले गर्दाखेरि 50% खाइहाल्छ। अनि त्यो जङ्गली जनावर राति आउने अब फुलचरी कि के भन्ने नाम रहेछ, त्यसले तिन चारवटा आएर सखापै गराइदिन्छ। खरायो भयो, यो दुम्सीहरू भयो, यस्तोले दिनभरि रातभरि सखाप गर्छ, दिनभरि बाँदर त्यत्तिकै आउँछ। अनि यसले गर्दाखेरि अब यसमा हामीले यो उसमा एरियामा जाली माथिबाट हाल्न सकेको भए अलिकति सेफ हुन्थ्यो, तर अब त्यो गर्न सकिरहेको छैन। अब हामीले टनेलहरू थुप्रै हालेका थियौँ यो ठाउँमा, तर टनेल पनि यहाँ डाँडो परेको हुनाले गर्दाखेरि एकदमै हावा आउने, जताततैबाट हावा आएर प्लास्टिकहरू टनेलहरू उडाइदिइहाल्ने, अनि त्यो समस्या धेरै भोगेकोले गर्दाखेरि अहिले त टनेलहरू पनि सबै हामीले निकालिहाल्यौँ। यो कसरी हुन्छ, सरकारी निकायले चाहिँ यो जङ्गली जनावरहरूलाई चाहिँ नियन्त्रण गरिदिए होइन, हामी दुःख गरेर यत्रो उत्पादन गर्ने कोसिस गर्दैछौँ, कमसेकम हामी विदेश जानुभन्दा यही आफ्नै ठाउँमा केही गरौँ न, केही व्यवसाय गरौँ, आत्मनिर्भर बनाउँ, एउटा ठाउँलाई पहिचान दिउँ भन्ने सोचेर हामी लागि पर्दाखेरि पनि त्यही जङ्गली जनावरको आतङ्कबाट नै हामी आतङ्कित छौँ। अब हामीले दुःख गरेको हाम्रो बालीनाली सुरक्षित हुँदैन, हामीले सुरक्षित साथ बेचबिखन गर्न सक्दैनौँ। अब हामी गर्ने के, अलिअलि सहयोग त हुन्छ, तर यो विशेष गरी जङ्गली अब हाम्रो त यो ठाउँै बस्ती चाहिँ स्थानान्तरण हुन गइरहेको छ। अब यो त मेरो एउटा व्यवसाय भयो, तर गाउँभरि नै जङ्गली जनावरको कारणले गर्दाखेरि, बाँदरको कारणले गर्दाखेरि अब हिजो हामीले यहाँको रैथाने बालीहरू अब हाल्नै छोडियो, छँदै छैन, किनभने बाँदरले गरी खानै दिँदैन। अब त्यो बिस्तारै बिस्तारै हिजो मकै, कोदो, धान अनि विभिन्न रैथाने बालीहरू हाल्थ्यौँ। अब यो तरुल जातहरू धेरै चिज हाल्थ्यौँ। अब अहिले त्यो चिजहरू हाल्दै हाल्दैनौँ, किनभने अब सुरक्षितै हुँदै हुँदैन। अनि अब बिस्तारै बिस्तारै हाम्रो बेसार र अम्लिसोतिर डाइभर्ट हुँदैछ। अहिले त्यसमा पनि अम्लिसोलाई पनि छोडेको छैन बाँदरले, बेसारलाई पनि छोडेको छैन। अनि जति दुःख गरे पनि जङ्गली जनावरको कारणले गर्दाखेरि नै अब त्यो आफ्नो हाम्रो बालीलाई नै बचाउन सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि अब बिस्तारै यहाँ स्थानान्तरण बस्तीहरू विस्थापित हुँदै जाने क्रम जारी छ। अब अहिले धान्ने यो ठाउँमा एउटा घरमा बुढा बाउ आमा मात्रै भेटिन्छ, अरू सबै छोरा छोरी युवा युवतीहरू प्राय सहरतिर विदेशतिर विदेश जाने अनि कमाएर लिएर सहर बजारमा जग्गा जोड्ने, घर जोड्ने अनि त्यतै बस्ने गर्ने, आफ्नो आत्मनिर्भर बन्ने ठाउँै नभएर त्यो अहिलेको अवस्थामा चाहिँ एकदम जर्जर अवस्था छ यो।